टाचे, टाप्चे पनि भनिन्छ। यो चाहिँ जस्तै अब छेरिङ टाप्चे, रप्तजुङवा टाप्चे भन्ने चाहिँ अब विभिन्न कुरा विभिन्न किसिमका टाप्चेहरू गर्ने गरिन्छ। कुनै लामो आयु हुनको लागि, कुनै अब आफू भिक्षुको एउटा शीलहरू लिनको लागि लगायत अब अन्य विभिन्न छन्। र यो टाचे भनेको हाम्रो शरीरको सबभन्दा चाहिँ उच्च स्थान र एकदम शुद्ध मानिने जुन अब शिर भन्छ, शिरको जुन टुप्पी त्यो चाहिँ अब काट्ने, टा भनेको त्यहाँको कपाल र त्यसलाई चाहिँ चे काट्ने, त्यो चाहिँ अब गुरुले काट्ने गर्नुहुन्छ। र यो कपाल काटेर चाहिँ अब के गर्छ भन्ने जिज्ञासा पनि हुन्छ। त्यो कपाललाई चाहिँ गुरुले जुन बुद्ध बोधिसत्वहरूका जस्तै अब जुन खाण्डो, त्यसपछि आफ्नो हिदम इष्टदेवहरू, उहाँहरूलाई चाहिँ एउटा विभिन्न किसिमका द्रव्य सामग्रीहरू चाहिँ एउटा बनाउनु भएर उहाँले आफ्नो साधनाद्वारा हैन बनाउनु भएर चाहिँ त्यो कपाललाई चाहिँ पूजा बुद्ध बोधिसत्वहरूको अगाडि पूजन चढाउने, पूजन अर्पण गर्ने गर्नुहुन्छ। र त्यसपछि यो जुन हामीले टाप्चे, जुन टाचे कपाल काटिसकेपछि चाहिँ तीनवटा कुरा चाहिँ हामीले बदल्नु आवश्यक छ। ती कुराहरू एउटा शरीरलाई, त्यसपछि मनलाई र एउटा चिन्ह भन्ने कुरा, यो तीनवटा चाहिँ बदलिनु पर्ने हुन्छ। र एकमा यो शरीर चाहिँ अब नयाँ लुगा लगाएर शरीरलाई चाहिँ अब बदल्ने गरिन्छ। त्यसपछि कुकर्महरू त्यागेर मनलाई चाहिँ धर्मपट्टि लगाउने, त्यो एउटा बदल्नु पर्ने हुन्छ। अनि अर्को हिंसा त्यागेर चाहिँ अहिंसाको मार्गमा लाग्ने, अनि परकल्याणको भावनाहरू बनाउने, र त्यसपछि आफ्नो पुरानो नाम बदलेर चाहिँ एउटा नयाँ चिन्ह, नयाँ नाम चाहिँ एउटा राख्ने गर्ने गरिन्छ। यो टाप्चे गरिसकेपछि यी तीनवटा कुराहरू चाहिँ हामीले बदल्नु पर्ने हुन्छ। यो टाचे गरेको फल चाहिँ के के हो त, हामीले यो किन गर्नुपर्छ र यसको फल के पाउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा संक्षिप्तमा रूपमा एउटा सानो कथाबाट चाहिँ म भन्न गइरहेको छु। पहिला भगवान बुद्धको कालमा राजा प्रसन्नजित सालगल भन्ने एउटा राजाका एकजना चाहिँ मुतिकचेन नाम गर्नुभएका मन्त्री थियो। र त्यो जुन मन्त्रीको चाहिँ एउटा छोरी थिए र छोरीको जुन अब के हो जन्म हुँदाखेरि जुन मन्त्री छ मुतिकचेन, उहाँको छोरीको चाहिँ जन्म हुँदाखेरि एउटा घोडीले पनि बच्चा जन्माएको हुनाले त्यो छोरीको नाम चाहिँ ताउजुङ भनेर चाहिँ राखिएको थियो। र ताउजुङ चाहिँ नौ कुलक्षण भएकी एउटा कुरूप थिए, जुन चाहिँ एउटा रानी, जुन राजाको छोरी, राजाको होइन मन्त्रीको छोरी ताउचुङ भन्ने। र उसको कुरूपताको कारणले गर्दाखेरि नै के हो, मन्त्रीले छोरी भन्दा पनि लाज लाग्ने भइसकेको थियो, लाज लाग्ने भयो। र तसर्थ त्यो जुन अब छोरीको कुरूपताको कारणले गर्दाखेरि मन्त्रीले आफ्नो छोरी भन्न लाज लाग्ने भएर उसले घरभित्र नै त्यो छोरी ताउचुङलाई चाहिँ लुकाएर पालन पोषण गर्ने गरिन्थ्यो त्यो समयमा। तर बिस्तारै बिस्तारै त्यो ताउचुङ छोरी तरुणी हुँदै गयो र तरुणी भएपछि तृष्णा र रागले ज्यादै भएकी अनि रूप जस्तै अब जस्तो रूप छ कुरूप त्यस्तै चाहिँ एउटा कुबानी पनि भएकी थिए। र तृष्णाको कारणले गर्दाखेरि ताउचुङले आफ्नो पिता मन्त्री मुतिकचेन र मातासित चाहिँ बिहे गर्नुपर्छ, अब म बिहे गर्छु भन्ने खालको चाहिँ एक खालको इच्छा प्रकट गरिन्। र बिहेपछि बिहे पनि त्यस्तो जुन असाधारण केटासँग होइन, एउटा राजकुमारसित नै मात्र, राजकुमारसित मात्र म गर्छु, यदि अरूसँग गर्नु पर्यो, अरू त्यस्तो हो भने म चाहिँ के हो, प्राण आफ्नो प्राण त्याग्नेछ भनेर चाहिँ एकदमै बाउ आमासँग चाहिँ हत गरिन्। उनको कुरूपताको कारणले गर्दाखेरि कसैले उसित बिहे गर्न पनि राजी हुँदैन थियो। र अब त्यस्तो तिमीसँग तिम्रो कुरूप छ, त्यो भएको कारणले कोही पनि बिहे गर्दैनन् भनेर चाहिँ मन्त्री मुदुक्चेन जसको बाउ आमाले यति धेरै सम्झाए बुझाए, तर पनि ताउजुङ जुन छोरीको चाहिँ एउटा जिद्दीपन धेरै भएको कारणले गर्दाखेरि हार मानेर ज्वाइँको खोजी गर्नको लागि मन्त्री बाहिर जानुभयो। नभन्दै एकजना त्यो अवस्थामा एउटा यस्तो सुन्दर र ज्ञानी युवक फेला परे र तर ऊ राजकुमार होइन, तर ताउजुङले राजकुमारसँग मात्र बिहे गर्छु भनेका थिए। र राजकुमार नभएपछि राजकुमारको पोसाक लगाइवरी राजकुमार नै हो भनेर चाहिँ मन्त्रीले छोरीसित चाहिँ बिहे गराइदिए, जुन कुरूप र कुलक्षण भएकी छोरीसित। र केही समयपछि ताउजुङबाट एउटा छोरो जन्म्यो र त्यो बालक फेरि अति नै सुन्दर, सानैदेखि शील स्वभाव र सर्वगुणले युक्त भएको थियो र जसको माता पिता बाजे बजू सबैलाई चाहिँ त्यो आदर सम्मान पूर्वक चाहिँ सेवा सत्कार गर्ने गर्थ्यो। र त्यस्तो सुबाने र ज्ञानी नातिको भविष्य के कस्तो होला भन्ने मनमा एकदमै सोचेर मनमा सोच आएपछि अब मन्त्री जुन बाजेले ज्योतिषलाई चाहिँ हेराउँदा आमा र जुन नानी जुन नाति र त्यो आमा जुन एकदम कुरूप भएको ताउचुङको आयु चाहिँ 3 दिन मात्र भएको बताए ज्योतिषीले। र यस्तो दुःखको कुरा सुन्दा अब कसरी चाहिँ आयु बढाउनु पर्ने हो भने चाहिँ धेरैजनासँग मन्त्री मुदुक्चेनले चाहिँ सल्लाह लिए र भगवान बुद्धको शरणमा गएर टाप्चे मात्र गरे पनि आयु लामो हुनेछ भनेर चाहिँ एउटा पत्ता लागिसके, सबैले त्यो खालको सल्लाह सुझाव दियो र त्यो एउटा कुरालाई पत्ता लगाइसकेपछि भगवानको शरणमा लानलाई मन्त्रीले चाहिँ बन्दोबस्त गरे आफ्नो छोरी र नातिलाई। र ताउचुङले भनिन्, छोरा नाति छोरा तिमी जाऊ, म चाहिँ जान्न। अहिलेसम्म बाहिरको मान्छेले मलाई देखेकै छैन, अब यस्तो कुरूप लिएर म कसरी जानु भनेर चाहिँ त्यो खालको बरु म मर्यो भने मरिहालोस् तर म जान्न भनेर चाहिँ आफ्नो छोरालाई त्यो खालको कुरा गरे। बरु तिम्रो आयु लामो भए भइगयो नि, मेरो आयु किन लामो हुनु पर्यो र भनेर त्यो खालको कुरा चाहिँ छोरालाई भने। र फेरि छोराले यस्तो भने, होइन आमा, बरु म मरे मरोस्, तपाईँको आयु बढेमा म एकदमै सन्तोष र सन्तुष्टि लिन्छु आमा भनेर चाहिँ आफ्नो त्यो छोराले पनि भन्यो। र यस्तो भनेपछि जुन अब यस्तो खालको चाहिँ छोरा र आमाप्रति, आमा दुवैजना चाहिँ एक अर्काप्रति माया स्नेह प्रेम भएको कुराहरू चाहिँ त्यहाँ बताए। र अन्तमा केही सिप नलागेपछि छोरा मात्र चाहिँ त्यो भगवान बुद्ध कहाँ जानु पर्यो र भगवान कहाँ गई उसले टप्चे गरेर शरणमा परे। टाप्चे आफ्नो यो टुप्पीको कपाल चाहिँ अब काट्नको लागि भगवान बुद्धले काट्न लाउनु भएर त्यसपछि ऊ भगवान बुद्धको शरणमा परे र छोराले भगवान बुद्धलाई पनि बिन्ती चढाउनु भयो, मेरो आमाको आयु पनि 3 दिन मात्र छ, तर उहाँ कुरूप भएको हुनाले गर्दाखेरि हजुरको दर्शन गर्न र शरण पर्न आउन सक्नु भएन। हे भगवान, उहाँको अनुपस्थितिमा कुनै उपायद्वारा टप्चे गरिदिनु हुन म बिन्ती गर्दछु भगवान, किनकि मेरो आमाको पनि आयु लामो हुनु छ। र छोराको यस्तो बिन्तीले गर्दा, बिन्ती अनुसार नै के हो, भगवान बुद्धले 3 दाना चामल दिनुभएर भन्नुभयो, यो चामलको दाना आमाको शिरमा राख्ने बित्तिकै आमाको शिरमा राखिदिनु भनेर भन्नुभयो।
र ती भगवान बुद्धले जस्तो भन्नुभयो त्यो अनुसार नै उसले चाहिँ आमाको शिरमा त्यो 3वटा जुन चामलको दाना चाहिँ राखिदिए र राख्ने बित्तिकै अघिको जुन यति कुरूपता थियो त्यो कुरूपता सबै बदलेर 16 वर्षे देवी चाहिँ एकदमै सुन्दरी भइन्। र भगवान बुद्धले भन्नुभएको जस्तै गरिसकेपछि ती आमा र छोराको आयु पनि 55 वर्ष चाहिँ बढ्यो। र यस्तो चमत्कार देखेर, चमत्कार यस्तो भएपछि सबैजना चाहिँ अचम्म आश्चर्य भएको थियो। र यस्तो चमत्कार घटना हुनुको कारण के होला, यो कसरी भयो होला भन्ने चाहिँ सोचेर सबैजनाले स्वयं अब भगवान बुद्ध कहाँ नै पुगेर चाहिँ सोध्नुभयो। र मन्त्रीले पनि, भगवान मेरो छोरी अघि यति कुरूप थिए, अहिले यसरी सुन्दरी हुनुको कारण के होला? तत्पश्चात भगवान बुद्धले जवाब दिनुहुन्छ, धेरै जन्मदेखि तिम्रो छोरी एक गरी, धेरै जन्म अघि तिम्रो छोरी एक कुरूप, एक के हो, यो कुरूप हुनुको कारण एक गरिब स्त्री थिए योभन्दा धेरै जन्म अघि, तर गरिबको कारणले ऊ अर्काको घरमा चाहिँ नोकर काम गर्थे। एक दिन ऊ काम गर्ने घरमा एउटा बौद्ध भिक्षु भिक्षा माग्न आउँदा उसले नमिठो वचन लगाएर भनिन्, मासु र छाला कुहिएको नौ अलक्षणले भरेको काम नगरेर भिख माग्ने अल्छे भनेर चाहिँ यसरी जुन भिक्षाटन गर्न आउने भिक्षुलाई चाहिँ उसले यस्तो खालको वचन लगाए। र यस्तो नराम्रो वचन गरेको कर्मको फल अनुसार त उसले चाहिँ जन्मसम्म नराम्रो रूप र नौ अलक्षण भई जन्म फल भोग्नु पर्ने थियो। नोकर्नी पछि वृद्ध अवस्थामा पुग्दा अघि जवानीमा भिक्षुलाई नराम्रो गरेको सम्झी पश्चाताप त गरे। पाप प्रायश्चित गर्न गुम्बा वरिपरि सरसफाई गरे, घाँस पात काटे, फलफुलहरू त रोपे उसले। गुम्बाभित्र सफाई गरी पानी, धुप, बत्ती, फुल आदि विभिन्न कुराहरू त चढाएर ढोक गर्दै माफ मागे। बुढाबुढी रोगीहरूको जति सक्दो उसले सेवा गरे। प्राणी हत्या गर्न लागेको प्राणीहरूलाई जीवन दान दिए। तत्पश्चात उसले पश्चाताप गरी माफ माग्दै उक्त कुशल कर्म गरेको फलले बुद्धको दर्शन गरेर चाहिँ उसले दर्शन गर्न नपाए तापनि आफ्नो छोराको मार्फतबाट उसले के हो टाप्चे गरेको कारणले गर्दाखेरि नै उसले टाप्चे गरेको कारणले गर्दाखेरि नै ऊ एकदमै उसको रहल पाप शुद्ध भएर चाहिँ सुन्दर रूप भएको हो भनेर यसरी भगवान बुद्धले उसको पिता, मन्त्री र सम्पूर्ण मान्छेहरूलाई जवाब दिनुभयो। यदि उसले टाप्चे नगरेको भए अझ जन्म जन्मसम्म कुरूप भएर नै जन्मिने थियो। टाप्चे गरेको फलले अझ भोग्नु पर्ने कर्मको फल सबै नाश भई आयु लामो भएको हो। टाप्चे गरेको फलले कुरूप बदली 16 वर्षे एकदमै सुन्दरी देवी चाहिँ शरीर प्राप्त भयो अनि आयु पनि लामो भएको हो। त्यस कारणले गर्दाखेरि हामीले टप्चे अर्थात् टाप्चे गर्नु चाहिँ अति आवश्यक छ। र हामीले यसरी जुन यो कथा यो वास्तविक पहिले घटेको घटना हो र यसले बुझाउन खोजेको के छ भन्दाखेरि भगवान बुद्धको शरणमा गएर एकचोटि मात्र टाप्चे गर्नालाई त्यो कुरूप एउटा नौ अलक्षणले युक्त भएको एउटा केटी पनि के हो वास्तवमा टाप्चे गरे पश्चात उसको जुन रहल पापहरू शुद्ध भएर चाहिँ सुन्दरी देवी चाहिँ हुन्छन् र छोटो आयु भएकाहरू पनि आयु लामो भएर जान्छन्। तर त्यो हुनको लागि टाप्चे गरिसके पश्चात आफ्नो गुरु बुद्ध धर्म सङ्घको शरण गइसके पश्चात चाहिँ के हुनुपर्छ भन्दाखेरि प्राणी हत्या र सम्पूर्ण कुकर्महरू चाहिँ त्याग गर्छु भनेर चाहिँ आफूले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। त्यसैले जो जति हुनुहुन्छ तपाईहरू सम्पूर्ण यदि टाप्चे गर्न बाँकी छ भने टाप्चे गर्नुहोला। यसको फल चाहिँ एकदमै अथाह, एकदम व्याख्या गर्न नसकिने फलहरू छ। तर अहिले चाहिँ मैले एउटा सानो संक्षिप्तमा भनेको हो र यसको जुन टाप्चेको विषयमा यदि अझ जान्न चाहनुहुन्छ भने यसको विषय र फलको बारेमा रिन्चेन नोर्बु ठेङ्वा भन्ने एउटा नामक पुस्तकमा चाहिँ एकदम विस्तृत रूपमा चाहिँ व्याख्या गरेको पाइन्छ। त्यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ र आफूलाई एउटा श्रद्धा भक्ति विश्वास आफूमा जागेको जो गुरु हुनुहुन्छ उहाँको सामिकमा जानु भएर यदि टाप्चे गर्नु भएको छैन भने कृपया टाप्चे गर्नुहोला। धन्यवाद।